हेलो सेवा, गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ, कस्तो छ भन्दै चाहिँ आज म नयाँ भिडियो स्टार्ट गरिरहेको छु साथी, हजुरहरूकै सम्झना साम्पाङ। अनि साथीहरू, अब आज चाहिँ म रेसिपी के गर्छु हेर्दै गर्नुहोला, स्टे ट्युन्स। अनि आज सुरुमै म भन्छु कि साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले सजेसन दिनुहोला, अनि केमा सुधार ल्याउनुपर्छ त्यो पनि सजेसन दिनुहोला र सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नुभयो मन पऱ्यो लाइक सेयर पनि गरिदिनु होला भन्दै म चाहिँ भिडियो स्टार्ट गर्नेछु साथीहरू। साथीहरू, अब म चाहिँ किनामा पकाउन लाग्छु। अब यहाँ किनेमा पकाएर चाहिँ ढिँडो खाने हो साथीहरू आज चाहिँ टक्क लाएर। साथीहरू, अब साथीहरू म चाहिँ पकाउन लाग्छु किनेमा। अब म चाहिँ खासै त्यो लाउँदिनँ कि सादा पकाउने हो अनि खाने हो। मरमसला धेरै लगायो भने खासै मिठो हुँदैन नि त, त्यही भएर सादा पकाउँछु साथीहरू। हेर्दै गर्नुहोला कस्तो हुन्छ है। टक्क साथीहरू, मेरो किनेमा चाहिँ अब ढिँडोको साथी चाहिँ पाकिसक्यो। अब म ढिँडो चाहिँ पकाउने छु साथीहरू है त, हेर्दै गर्नुहोला। साथीहरू, ढिँडो पनि मैले बसाइसकेँ, अब ढिँडो पकाउने छु है साथीहरू। यहाँ क्यामेराम्यान नभएकोले गर्दा आफैले यो क्यामेरा गरेर भिडियो बनाइरहेको छु कि, त्यही भएर अलिकति गाह्रो भइरहेछ। अब म ढिँडो पकाउँछु साथीहरू। साथीहरू, मैले चाहिँ अब ढिँडो चाहिँ टक्क कोदोको ढिँडो चाहिँ पकाउँदैछु। अब यसलाई चाहिँ म टक्क लाएर चाहिँ खान्छु अलिअलि किनामासँग चाहिँ। हेर्नु न कति खाउँ खाउँ भइसक्यो क्या, ओभर भोक पनि लागेको छ मलाई। तर यति भोक लागे पनि अलिकति धेरै खान चाहिँ अलिक सक्दिनँ कि म, अनि त्यही भएर चाहिँ अलिक ठिक्कले नै अगाइहालिन्छ। अनि ढिँडो खान साथी खोज्छु म फेरि एक्लै, अब फेरि हुन्छ नि त, साथी साथी भयो भने मिठो हुन्छ। म यसलाई पकाएर चाहिँ टक्क खानुपर्ने हुन्छ है साथीहरू। है साथीहरू, ढिँडो चाहिँ पाकिसक्यो है साथीहरू, टक्क पाकिसक्यो ढिँडो चाहिँ। ढिँडो चाहिँ पाकिसक्यो साथीहरू, कस्तो दामी देख्यो हेर्नु त। वाउ, थुकै निस्किन्छ है ढिँडो। बच्चामा ढिँडो खाएर हुर्केको साथीहरू, यति मनपर्छ ढिँडो, मकैको भात, सिस्नो, इधर उधर त है। वाउ, चाहिँ किमना पाकिसकेको छ, किमनाको झोल ढिँडो भइसक्यो है साथीहरू। ल। हेलो सेवा, हामी चाहिँ ढिँडो मुकबाङ लिएर आइसकेको छौँ है साथीहरू।
सेवा।
अब यहाँ हामी ढिँडो खान्छौँ मजाले। हाम्रो ढिँडो अनि डल्ले खोर्सानी छ अनि किनामा छ है, किनामा कि किनिमा रे माइजू?
म चाहिँ पानी खानु पऱ्यो पहिला। हामी चाहिँ किनेमा भन्छौँ, तपाईँ के भन्नुहुन्छ?
किनिमा हो कि किनामा हो कि जे भए पनि भटमासको झोल छ, कुहाएर बनाएको।
कुहाएर बनाएको भन्नु न।
अब हामी खाए ल, थुक पनि निस्किसक्यो,
त्यस्तो चाहिँ भन्नु भएन।
खायौँ ल साथीहरू। यस्तो गर्मी छ, गर्मीमा फ्यान पनि बाल्नु पाइँदैन, घटटटट आउँछ भिडियोमा, कति गाह्रो छ यहाँ हामीलाई पसिना चुहाउँदै ढिँडो खानुलाई।
म त खाएँ।
लु खोर्सानी पनि मैले त तिन चारवटा लिएर आएको, हिजोको जुठो पनि क्या। पिरो कति छ खोर्सानी?
किनमा मिठो छैन, मैले भनेको नि हिजो मिठो छैन नि।
अलिक गन्ध नभएको चाहिँ नि।
मैले बिर्सिसकेको थिएँ फेरि, आउने बेला ठ्याक्क ठाउँमा देखेर लिएर आएको।
तपाईँहरूकोतिर कसरी बनाउनुहुन्छ किनेमा?
हामी भुटेछौँ अनि
हामीले चाहिँ भुटेर जाँतोमा पिस्छौँ, अनि मसिनो हुन्छ क्या हाम्रोतिर नि। यतातिर चाहिँ यस्तो दाना दाना हुँदो रहेछ,
हामी पनि जाँतोमा पिस्छौँ अनि त्यस पछाडि त्यो
अलिक मसिनो हुन्छ नि हाम्रोतिरको।
मसिनो हुन्छ, अनि तातो पानी तताउँछौँ, अनि तातो पानीमा सर हाल्ने, अनि फुल्ने, अनि के अरे के केमा पकाउँछ नि त, म त्यसरी बनाउँछु।
तर मलाई ओभर मासुहरूमा भन्दा पनि यो किनेमासँगै मनपर्छ क्या ढिँडो चाहिँ। कि राँगाकै मासु हुनु पऱ्यो,
म त जेसँग मनपर्छ अब त्यसरी चाहिँ मकैको भात चाहिँ बरु अलिक उयो हुन्छ कि ढिँडो चाहिँ जुन तरकारीसँग पनि मिल्छ है।
जेसँग चाहिँ मिठो हुँदैन है ढिँडो चाहिँ। मन पर्दैन तपाईँलाई? मकैको भात चाहिँ अब फेरि सिस्नो लिएर खानु भनेको अलिक मेरो उयो ठिक भएकै छैन क्या प्रेसर।
अनि तातो पानी खाएको भित्रै मेरो त पिल्सायो।
किन तातो खानुभएको?
घाँटी दुखेर तातो पानी खाइरहेको छु।
ए, अलिअलि दुख्दै गर्छ, म त खुर्सानी पो खाइदिन्छु।
म चाहिँ खाएको देख्ने होइन। जिब्रो पिल्ल्याएर होला, नुन पनि लागेन मलाई त।
नुन अलिक कम मलुला नै छ खाने।
होस् न त्यो जिब्रै फुट्छ होला।
साग पनि।
कस्तो भएको छ हौ जिब्रो मेरो।
अनि पहिला पहिला म ढिँडो चपाउँथेँ कि हाम्रो उता गाउँमा चाहिँ खासै हामी ढिँडो खाँदैनथ्यौँ। मावलातिर चाहिँ मकै भात अनि त्यस्तै त्यस्तै नै आलु सालु गाउँको हो त्यस्तो खान्थ्यौँ होइन।
अचेल चाहिँ ढिँडो चबाउनुहुन्छ तपाईँ?
अनि उता हाम्रो ठुलो मम्मीकोमा गएपछि चाहिँ ढिँडो खानु पर्थ्यो, कच्याक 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 गर्दै चपाउँथेँ क्या म।
किन?
अनि होइन, यो माइली के भएको ढिँडो चपाउँछ भन्नुहुन्थ्यो दाजुले होइन। अनि निल्नु पऱ्यो भन्छु, जिब्रोमा टाँसिएर क्या जाँदैन।
गिलो भएर?
गिलो होइन हौ, नजानेर क्या।
ए।
चपाइहाल्थेँ। अनि पछि पछि चाहिँ अब खाँदा खाँदा गरेपछि चाहिँ बानी भयो। अहिले चाहिँ म चपाउँदिनँ है ढिँडो खाँदा, एकदम कुलुत कुलुत निल्छु।
ढिँडो
निम्की त कति धेरै बिक्री हुन्छ त मैजूकोमा।
ला, चटपटे पनि कति बिक्री हुन्छ नि दिनकै आमामा।
अस्ति अनि तपाईँ र हामी बजारबाट आउँदा यति रास पकाएको थियो नि।
सकिसक्यो फेरि अझ 2 किलोको कि 3 किलोको बनाउने रे। सघाउनु जानु भने।
चटपटे निम्की बिक्री हुन्छ है आमामा। निम्की चाहिँ खाएको छुइनँ हौ म माइजूकोमा।
म चाहिँ निम्की भन्दा चटपटे मिठो लाग्छ।
आलु निम्कीमा चाहिँ नि आलु धेर चाहिन्छ क्या।
मलाई आलु निम्की भन्दा त चटपटे मिठो लाग्छ।
चटपटे त घरमै बनाउँदा खाँदा पनि भइहाल्यो नि।
मिठो लाग्दैन हौ खासै।
मिठो हुँदैन?
निम्की भन्दा र चटपटे मिठो लाग्छ कि मलाई। झन् त्यो गिलो अलिक थोरै छ भने त ब्याट्याक ब्याट्याक गरेर त निम्की उस्यो भने त म त खानै मन लाग्दैन।
ओसेको त मिठो हुँदैन।
एकैछिन त उसी जान्छ।
धेरै भयो भने त निम्की नखाएको।
जाउँ सघाउनु जानु।
नजाने म त, बत्ती बनाउनु पर्ने। पैसैमा। पोखरा जानुपर्ने।
कहिले जानु?
अब 20-22तिर जान्छु। अब ज्वाइँ काठमाडौँ जानु पऱ्यो नि।
के को लागि? विदेशको लागि?
थोरै खाइएन हौ ढिँडो त।
म जान्दिनँ, भयो। गर्मीले मारिगयो नि। नुन धेरै चाहिँ भयो।
हजुर?
सागमा।
नुन थिएछ? नघोलेको?
मजाले लाग्यो नि नुन त।
ढिँडो खाएर एकछिन आनन्द आराम गरेर बत्ती बनाउनु पर्ने।
आमामा। गर्मी अनि पिरो। मान्छे त मर्छ होला हौ।
कति मिलेको।
सलक्कै सलक्कै मर्छ होला। सबै खुर्सानी खाइसक्नुभयो? ए आमा हो, म त रिङ्गटै छु त हौ।
डल्ले खुर्सानी।
म दुईवटा खान्छु नि।
झिनिनिनिनिनि गरेर गालाहरू त पुरा मेरो त स्याहार स्याहार गर्नु परेको नि।
अब त्यही भएर यता मोबाइल बजाउँदै आउँदैछ एउटा। मोबाइल पनि कति बजाउँछ हौ यिनीहरूले। खाँदा पनि म जति भन्छु स्मिका र स्पन्दनलाई लाग्दैन हौ। के भएको माइजू, खाँदा मोबाइल नहेर भन्छु कि।
लै मेरो नानीलाई त भातै रुच्दैन, मोबाइल नदेखाइ त खाने त।
नानी त बुझ्दैन, यिनीहरू त बुझ्ने भएको नि त। खाँदा नलैजा मोबाइल भन्छु। अब भरेदेखि म मोबाइल ब्यान गरिदिन्छु कि।
अब म बिहोस हुन्छु होला हौ यो ढिँडो खाएर।
अब एक गाँस त छ, किन बिहोस हुनु।
राम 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 राम, हेर्नु त थोरै खाइन त गर्मी कति झिनी गरेर के। यहाँ मान्छेहरूले त त्यति लामो बोसो कसरी खान्छ त भन्नु त।
उसिनेर।
भयो उसिनेर त उसिनेरै पनि हामी त सकिँदैन होला है त्यत्रो त।
त्यसलाई के गर्नुपर्छ भने नि माइजू,
यहाँ हेर्नु त यो एउटा चिल्लो छ तरकारी, अलिअलि चिल्लो छ र पनि हेर्नु त।
उसिन्ने अनि अमिलो उयो गर्ने के, सबै बोसोलाई काट्छ होइन। खाने है हेर्नु, भोलि पर्सि खानुपर्छ सुँगुर काट्यो बेला। कान्छी माइजू सुँगुर काट्छन्।
कान्छी माइजूको सुँगुर त डल्लै बेच्छन् होला नि कहाँ काट्नु त। डल्लै बेचेको राम्रो हो।
डल्लै एउटा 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 बेच्छन् होला। तर कान्छी माइजू बल्ल पालेको उयो खानु पर्दैन भन्छ।
ए म त झ्याउ लाग्छ अन्त।
लु खाइयो है दह्रो।
तपाईँको भिडियो लिन्छु भन्नु न, म त मरेको हौ।
लु साथीहरू, हामी खाइसक्यौँ। दुई तिनवटा डल्ले खोर्सानी पनि खाएँ। गर्मीमा डल्ले खोर्सानी पुरा च्यालेन्जिङ के के च्यालेन्ज भयो हामीलाई चाहिँ। एकदमै गर्मी छ हाम्रोतिर फेरि। फ्यान बालेर भिडियो बनाउँ भने घटटटट गर्छ, आवाज आउँछ। एसी राख्नुलाई धनी भएकै छुइनँ साथीहरू, त्यही भएर धनी भएर पछि म एसी राख्छु।
Bye bye.